ल यो चाहिँ बागमतीको साइड साइडमा यस्तरी के भन्छ बगैँचाहरू रहेछ। बाफ्रे बाफ्रे कति राम्रो बनाएको नि। हामी चाहिँ गङ्गा र म चाहिँ यसरी हिँड्दैछौँ है। कति राम्रो यस्तो जे होस् शुद्ध हावा त भयो नि त, जे भए पनि होइन, बोट बिरुवा भएको कारणले। मर्निङ वाक, इभिनिङ वाक कति व्यवस्थित भएको नि। बागमती यतापट्टि, बागमती यतापट्टि मजाले जाँदैछ, बहिरहेको छ। पहिला पहिला त यहाँ कति मैला हुन्थ्यो, आमामामा यहाँ आउनु सकिँदैन थियो। अहिले त बाफ्रे यो मान्छे बागमती नदी खिचिराखेको छु। गङ्गा चाहिँ अगाडि जाँदैछिन्, हाम्रो चाहिँ यस्तो छ है। बाढी आउँदाखेरि त माथिसम्म आउँछ होला नि। अस्ति कहाँनिर पो हौ मान्छे बगाएको, अलिक तल हो कि माथि हो? यसरी बस्ने ठाउँहरू मजाले बनाइदिएको रहेछ, गार्डनहरू छ, एकदमै राम्रो व्यवस्थित रहेछ है बागमतीको सेरोफेरोमा। लु है हामी चाहिँ मदन भण्डारी पार्कमा आएको छौँ है।
देखिरहेको छु रे।
मदन भण्डारी पार्क त मैले नि गङ्गा धरानमा पनि सुने जस्तो लाग्छ त, कस्तो राम्रो नि। कता जाउँ तेर्सै गङ्गा? यो चाहिँ मदन भण्डारी पार्क रहेछ, काठमाडौँ नै पर्छ। मलाई चाहिँ अब त्यति थाहा छैन। फुलहरू कति मजाले फुल्नु आँटेको हौ। अनि हाम्रो मदन भण्डारीज्यू चाहिँ यहाँ हुनुहुन्छ है। म त झन्डै झन्डै कृष्ण सर जस्तै देख्छु। फोटो खिच्ने गङ्गा? फोटो खिच्ने? पितृ निकालिँदैन होइन? कता जाउँ अब गङ्गा? कता?
उताको भ्यूहरू
जता जाउँ न। म चाहिँ भिडियो अलिअलि बनाउनु पर्दै अब यसो आएको त। ए यताको भ्यू कस्तो राम्रो देखेको नि। एयरपोर्ट कता हो? एयरपोर्ट चाहिँ यता रहेछ। मलाई चाहिँ त्यति थाहा छैन है यतातिर। कस्तो राम्रो रहेछ। धरानमा पनि त्यो हर्क साम्पाङले उयो गरेको छ नि, हो त्यतापट्टि छ हौ मदन भण्डारी पार्क। अनि गङ्गा केही भन्ने विचार छ अङ्कल? भनिदेऊ न गङ्गा। कस्तो राम्रो देखिएको के गङ्गा, फोटो राम्रो निस्किने रहेछ। हाम्रो डान्सर हो नि त नि, त्यही भएर मोडलिङ चाहिँ गर भनेको गङ्गा भाइ हुन्छ। कस्तो राम्रो निस्केको गङ्गा। ल ल है भ्यू चाहिँ साह्रै राम्रो देखियो है यतातिरको। ल है हामी चाहिँ यहाँनिर आएर ससेस खाँदैछौँ।
हेर्दा त त्यस्तो देखिँदैन त सन्जुको बुढा।
खान्छ अरे। स्लोली मेरो बानी नै हो। यताको ससेस अर्कै मिठो हुन्छ क्या फेरि नि। अझै खाने हो? खाने अझै?
राम्रो
बाबा खाऊँ न।
तिमीसँग त नसकिने रे, बिस्तारो खाऊ भन्छ।
के हो बानी हौ यो छिटो खानु।
अनि सन्तोषले दुबई कि कहाँ उसको बाबासँग पनि देखिरहेको थिएँ। बाउ दुबई छ होइन?
ल सक्यो है।
कहाँ होला भन्ने यस्तो हेर्दा चाहिँ मलाई त ठोक्काएर
यो चाहिँ कोटेश्वर है, कोटेश्वर यो बेलुकाको के भन्छ यस्तो छ। यहाँ चाहिँ छिटो कुद्नुपर्ने हुन्छ क्या बाटो क्रस गर्नुको लागि। कहाँनिर पो अफ्रिकामा कि कहाँनिर चाहिँ नि एउटा छ क्या स्वयंसेवक, अनि त्यसले चाहिँ यो चाहिँ एयरपोर्ट साइड नि, ठ्याक्कै एयरपोर्ट हो। यताको चाहिँ कति राम्रो देखेको हेर त, भिडियोमा कति राम्रो देखेको। अनि कोटेश्वर यता त अब तिनकुने होला। अनि उयो चाहिँ सालघारी रोधी घर अरे, रोधी घरहरूमा त खतरा हुन्छ होला नि, रमाइलो पनि हुन्छ होला। कति राम्रो देख्यो नि भिडियोमा, कस्तो राम्रो देखेको छ। यो चाहिँ एयरपोर्ट एरिया हो है। एयरपोर्ट एरियामा चाहिँ बेलुकाखेरि पनि यस्तो राम्रो देखिन्छ भ्यू।
यो आकाशे पुलबाट अझै देखाउनु पर्ने छ तिमीलाई।
कुन आकाश पुलबाट?
को यहाँ कोटेश्वरको
ए थुक्क नि, अरू अरू दिन आइन्छ होला नि त।